Hello, it's me.
Oh hello, ओहो Big fan sir.
Big fan. Oh, big fan.
मेरो नाम हो धीरज ओली। खै म चिन्दैन आफूले आफूलाई। कहाँबाट आएँ म, किन आएँ, आज यहाँ यस्तो हत्यापाप गराएँ।
यहाँबाट चाहिँ माथि बस्छौँ, कस्तो देखिन्छ, नास्ताहरू केही ट्राई गर्छौँ। यहाँ चाहिँ यस्तो दामी देखिन्छ भ्यू चाहिँ। ए तपाईँहरूलाई यतातिर आउन मन छ भने चाहिँ म लोकेसन सेयर गरिदिन्छु, कतातिर छ के छ तपाईँ डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ। Welcome back to the new video है त गाइज। आज चाहिँ कलेजमा चाहिँ भाइभा छ, भाइभा क्लियर गरेर फिल्म हेर्न जाने कुरो छ। आज चाहिँ हामी नारायणपुर जान्छौँ फिल्म हेर्न। अनि त्यस पछाडि फिल्म हेर्दाखेरि के कस्तो हुन्छ, कुन फिल्म हेर्ने अझै थाहा छैन फेरि। हामी एकचोटि फिल्म हेर्न जान्छौँ, त्यस पछाडि के हुन्छ कस्तो हुन्छ भिडियोमा भेट्छौँ। सबैलाई स्वागत छ है त गाइज। ल गाइज, हामी चाहिँ घरदेखि निक्लिसक्यौँ। अहिले चाहिँ हामी एकछिन यहाँ चाहिँ कलेजमा भाइभा छ क्या हाम्रो चाहिँ अहिले सिक्स सेमेस्टरको। भन्नाले हामी सेभेनमा गइसक्यौँ जानलाई चाहिँ, तर सिक्स सेमेस्टरमा चाहिँ भाइभा सुरु अझै भएको छैन हाम्रो। त्यही भाइभा गर्न चाहिँ जान्छौँ। ब्यागमा चाहिँ सबै आफ्नो सामानहरू, थेसिसहरू सबै राखेर चाहिँ म हिँडिसकेँ। यहाँबाट चाहिँ साथीलाई पिक गर्छु, अनि त्यस पछाडि चाहिँ हामी कलेज जान्छौँ। कलेजमा के कस्तो हुन्छ त्यहाँ भेट्छौँ। अहिले फिलहाल चाहिँ पिपल बोटनेर साथी चाहिँ माथि रक्षा चौर साइडतिर बस्छ। त्यसलाई चाहिँ म माथि ल्याउन जान्छु। पहिला कल गर्छु रेडी भयो कि नै, अनि त्यस पछाडि त्यसलाई ल्याएर चाहिँ हामी कलेज जान्छौँ। कलेज चाहिँ कता हुन्छ यार, भाइभा ठ्याक्कै थाहा भएन। र नयाँ भवनमा सरेका छौँ हामी चाहिँ। अब नयाँ भवनमा हुने हो कि त्यही पुरानै भवनमा हुने हो ठ्याक्कै थाहा भएन। अब एकचोटि उता गएरै बुझ्नुपर्छ। पहिला चाहिँ यतादेखि साथीलाई पिकअप गरिहालौँ, अनि त्यस पछाडि चाहिँ भेट्छौँ है त। त्यो चाहिँ भट्टराईनेर आएको छु, भट्टराईनेर आइज भन्छ। त्यहाँनिर कलेजभन्दा माथि छ अरे। यहाँबाट अब घुमाउने ठाउँ छैन, अलि अगाडिदेखि घुमाउँछु म चाहिँ। अनि यहाँदेखि चाहिँ घुमाउनु पर्ने हुन्छ। त्यहाँ त माथि जान परेन, ठिकै भयो। तेल बच्यो केटा हो, तेल बच्यो। तेल लास्टै महँगो छ। यहीँ अगाडिनिर चाहिँ आएर बसिसकेको छ अरे। त्यसलाई चाहिँ पिकअप गर्छौँ। अनि त्यस पछाडि चाहिँ हामी अब कुन भवनमा जाने, पहिला त्यही पुरानो भवनमा जान्छौँ, अनि त्यस पछाडि नयाँ भवनमा हेर्छौँ। पहिला पुरानो भवनमा हेरौँ। इक्जाम चाहिँ त्यतै भयो हाम्रो, भाइभा सायद त्यतै होला जस्तो त लागिरह। हेरौँ कता हुन्छ। कहाँ पो बसिरहेको छ अब।
Hello, it's me.
Oh hello, ओहो Big fan sir.
Big fan. Oh, big fan. ल ल।
ल जाउँ बस आइज, मिल्छ?
Big fan है sir.
Big fan sir, big fan. ओहो कहाँ फिल्म खेल्न जानु लाग्नु भएको सर? फिल्म खेल्न हो कि?
सर, घामले अलि आँखामा क्या।
ए ए ए त्यस्तो समस्या नि हुन्छ?
हजुर सर।
ए हामीलाई त हुन्न त।
ए
ए
उहाँ हाम्रो सर भर्खर चित्रस पुगेको छु भन्नुहुन्छ हाम्रो विमल सर।
को सर? ए ल ठिक छ।
घुमाउन लाबाट फोन गरेर रहेछन्। अनि फोन सुरु सुरु हिँड्नुपर्छ के गर्छ होला तिमी त उहीँ, म त यहीँ घरै छु भन्छन्, 12 बजिसकेको छ।
ल फाइनली गाइज हामी चाहिँ ज्ञानज्योति पुगिसक्यौँ। हामी चाहिँ पुरानो भवनमा छौँ अहिले। अब इक्जाम भाइभा कता हुन्छ ट्याक्कै थाहा छैन, तर पुरानो भवनमा गएर सोध्नुपर्ने हुन्छ हामीले। एकचोटि भित्र छिर्छौँ, कोही साथीहरू आछन् भनेपछि हामीलाई पनि सजिलो हुन्छ। ल यो चाहिँ ज्ञानज्योति फाउन्डेसन है। यहाँदेखि त हामी भित्र छिर्नुपर्ने हुन्छ।
ल यहाँ चाहिँ अब एसईको इक्जाम पनि भइरहेको, ए 11 को भइरहेको रहेछ। ल यो चाहिँ हाम्रो ज्ञानज्योति कलेज है। को को यहाँ पढ्नु भयो कमेन्ट सेक्सनमा कमेन्ट गरौँ। ए यहाँ त बोरवेल पनि खुलेछ त, कहिले कहिले यो खुल्यो फेरि थाहै पाइएन। यो चाहिँ हाम्रो ज्ञानज्योति कलेज, हामी बसिन्छ यता। एकचोटि गरौँ न के भन्छ। ल हामी चाहिँ यताबाट निक्ल्यौँ, यहाँ चाहिँ रहेनछ हाम्रो इक्जाम चाहिँ पारी हुने रहेछ। हामी पारी निक्लिन्छौँ अब। अर्को भवन, नयाँ भवन खुल्या उता चाहिँ, त्यहाँनिर साथीहरू सबै त्यहीँ छन् रे, फोन गरेर सोध्यौँ भर्खरै। ल यो चाहिँ नयाँ ज्ञानज्योति है केटा हो, कतिलाई थाहा छ, को को यहाँ पढ्छ कमेन्ट सेक्सनमा यसो कमेन्ट हान्नु पर्यो है त। यो चाहिँ नयाँ ज्ञानज्योति। हाम्रो चाहिँ यतादेखि यता माथितिर एउटा नयाँ अर्को भवन छ जहाँ चाहिँ कलेजको लागि मात्रै छ। उता त्यतातिर चाहिँ हामी जान पर्ने हुन्छ। यतादेखि माथितिर चाहिँ हाम्रो हो, यहाँ चाहिँ पार्किङ हो। ल यहाँदेखि यो भवनमा चाहिँ हामी पढ्ने हो, यता छिर्छौँ हामी। अनि यो चाहिँ मोटे आज हिरो बनेर आएको छ, आज त कुरै छोडिदियो, आज त ओहो भन्ने छ यो चाहिँ। ल यहाँदेखि चाहिँ हामीले एन्ट्री गरिसक्यौँ। अब भाइबाको ए यहाँ त प्रोग्राम पनि हुने गरेर नि। ए शान्तिश्री परियार आउँदै हुनुहुन्छ। ल कतिलाई आउन इच्छुक छ यहाँ आउँदा हुन्छ, प्रोग्राम चाहिँ यही ठाउँमा हुने। स्टेज चाहिँ धमाधम भरिन्छ। आँप पनि फल्सिएको छ नि केटा, आँप बने क्या मैले। यहाँ चाहिँ प्रोग्राम भइरहेको छ है, एकदम बवाल स्कुल ज्ञानज्योति फाउन्डेसनको ज्ञानज्योति सेकेन्डरी स्कुल चाहिँ यो हो। कलेजमा खुल्ला आम भ्लग बनाउँदै आउने कोही छ एकजना थाहा बाहेक भन्ने अरे क्या। ल यहाँ चाहिँ अहिले विद्यार्थीहरू त कोही देख्दिनँ मैले, अब दिउँसोतिर त पुरै खाली हो। ल फाइनली केटा हामी चाहिँ यहाँ ज्ञानदीप कलेजमा भाइभाको लागि आएको थियौँ। भाइभा 12:30 बजीदेखि भनेर यहाँ अझसम्म सकिएको छैन, कति बेला सकिन्छ ठ्याक्कै थाहा छैन। म प्रोजेक्ट चाहिँ बुझाइयो भर्खर, अब ल्याब रिपोर्टहरू सबै बाँकी छ, ल्याब रिपोर्ट बुझाउँछौँ। अनि त्यस पछाडि चाहिँ हामी फिल्म हेर्न जाने भने फिल्म हेर्नु भएन यार गाइस, यहाँ ढिलो भएको लास्टै। अब यो कति बेला हुने हो थाहा छैन। यो रेडी हुनासाथ अब हामी निक्लिन्छौँ यहाँबाट चाहिँ। अहिले चाहिँ फिलहाल हामी यहीँ ज्ञानज्योतिमै छौँ। यो पछाडि चाहिँ एउटा छ यहाँ। भन तेरो इन्ट्रोडक्सन भन अब।
ए, मेरो नाम हो धीरज ओली। खै म चिन्दैन आफूले आफूलाई, कहाँबाट आएँ म, किन आएँ, आज यहाँ यस्तो हत्यापाप गराए कि भाइभा गराउन आएका हुन्, बिहानदेखि केही खाइया पनि छैन, खै के हो के हो।
ल अब यहाँबाट चाहिँ कति बेला सकिन्छ भन्ने थाहा छैन कि, त्यही भएर कति बेला सिद्धियो भने हामी यहाँबाट निक्लिन्छौँ। ल एकछिनमा गोप्रोमा भेट्छौँ है त। ल फाइनली गाइस हाम्रो चाहिँ यता कलेजको काम सकिसक्यो। अब चाहिँ एकछिन तल महेन्द्रसम्म एउटा काम छ, त्यो काम सकाएर चाहिँ हामी फेरि माथि आउनुपर्ने हुन्छ। आज फिल्म हेर्न जाने भने क्यान्सल भयो यार गाइस, हिजो कसले बल्ल क्यान्सल भयो, आज चाहिँ फिल्म हेर्न जाने क्यान्सल भयो यार। कलेजले 12:30 बजे बोलाएर आफूले स्टार्ट नै 2 बजे गऱ्यो, 2:30 बजे गऱ्यो, अनि त्यसरी यो बुझाउँदा बुझाउँदै अहिले हाम्रो 5 बजिसक्यो, 5 बज्न 10 मिनट बाँकी छ। अलिकति समस्या भयो। हामी चाहिँ यहाँ गोर्खा बोर्डिङ स्कुलको साइडबाट चाहिँ आइरहेको मैले। यो चाहिँ गोर्खा बोर्डिङ स्कुल है त गाइस। हामी चाहिँ यहाँ दमारगाउँ आएका थियौँ एकछिन। दमारगाउँ चाहिँ यहाँनिर एउटा रिजोर्ट रहेछ, मेगा रिजोर्ट। यो रिजोर्टमा चाहिँ हामी यहाँ एकछिन आएका छौँ। यहाँ चाहिँ ठ्याक्कै यहाँ चाहिँ यतातिर चाहिँ बार रहेछ भनेपछि यतातिर चाहिँ राम्रो भ्यू देखिन्छ यो ठाउँबाट चाहिँ। यहाँको नास्ता ट्राई गर्छौँ कस्तो देखिन्छ, एकचोटि हामी ट्राई गर्छौँ। म चाहिँ यहाँ माथि टपमा बस्नु पऱ्यो, यहाँ पनि यसो बस्ने ठाउँ रहेछ, यहाँबाट टपमा बस्नु पऱ्यो, कस्तो देखिन्छ है त माथि।
यस्तो छ, यहाँबाट चाहिँ माथि बस्छौँ, कस्तो देखिन्छ, नास्ताहरू केही ट्राई गर्छौँ। यहाँ चाहिँ यस्तो दामी देखिन्छ भ्यू चाहिँ। ए तपाईँहरूलाई यतातिर आउन मन छ भने चाहिँ म लोकेसन सेयर गरिदिन्छु, कतातिर छ के छ तपाईँ डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ। यतातिरको भ्यू चाहिँ यही हो, यस्तो दामी देखिन्छ माथिबाट। म चाहिँ दुई तला माथि छु अहिले, यस्तो देखिन्छ। यतातिर पनि बस्ने ठाउँ छ, प्लस यतातिर पनि बस्ने ठाउँ छ। ल हेरौँ, नास्ता ट्राई गर्छौँ है त हामी, एक मगाउनु पऱ्यो, कस्तो रहेछ नास्ता पनि ट्राई गर्छौँ। हामी चाहिँ यहाँ मेगा रिजोर्टमा फर्स्ट टाइम आउँदैछौँ है। यहाँ कस्तो रहेछ के रहेछ नास्ताको ट्राई गर्छौँ हामी एकचोटि, कस्तो देखिन्छ। भ्यूहरू चाहिँ यही हो यहाँबाट देखिने चाहिँ। यतादेखि चाहिँ पुरै परसम्म चाहिँ बस्ने ठाउँ छ। यता उतातिर पनि बार आइटम रहेछ, उता पनि। यो साइड चाहिँ खै के त छ, त्यतातिर हामी अहिले जान्छौँ या जान्नौँ अहिले हेरौँला। अहिले चाहिँ हामी यहाँ माथि सेकेन्ड फ्लोरमा बसिरहेछौँ। टपमा बस्ने एरिया चाहिँ एकदम बवाल छ, यता साइडतिर पनि छ, यता यो ठाउँमा पनि छ। ल ठिक छ, के हुन्छ हेर्छौँ है त हामी भिडियोमा। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हान्नु होला है त गाइज। ल फाइनली गाइज कफी आइसकेको छ, कफी चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है त। चेस है त गाइज। ल बिहान बिहान मर्निङमा हेर्दै हुनुहुन्छ, 8 बजे भ्लग आउँछ, चेस गरेँ है त। ठिकै छ, राम्रै छ, एकदम दामी। भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गर्नुहोस् है त। ल गाइज नास्ता चाहिँ हामीले यहाँ खाइसक्यौँ। नास्ता चाहिँ यो खाथ्यौँ हामीले, यो त सकिहाल्यो। यहाँको नाइट भ्यू चाहिँ बवाल आउनु रहेछ गाइज होइन। सिनेमेटिकमा देखाउँछु म तपाईँलाई गानासहित, कस्तो लाग्छ के लाग्छ हेर्नुहोस्। अब यहाँदेखि चाहिँ हामी जानुपर्छ किनभने रात परिसक्यो। अब यहाँदेखि घर निक्लिनु पर्ने हुन्छ। ल यतादेखि चाहिँ यस्तो दामी भ्यू देखिन्छ, तर अलिकति लाइट चाहिँ अझै खुलिराखेन। भिडियोको अन्त्यमा आइसकेको छौँ। ल ठ्याक्कै लाइट बाल्नु, ओहो यस्तो दामी भ्यू देखायो गाइज हेर्नु त। ओहो नास्ता पनि एकदम दामी रहेछ है गाइज। हामीले नास्ता पनि ट्राई गऱ्यौँ, एकदम बवाल लाग्यो नास्ता चाहिँ। यहाँ आएर खान सक्नुहुन्छ तपाईँहरूले पनि। ल गाइज अँध्यारो पनि भइसक्यो, अब यहाँदेखि चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। हामी चाहिँ उता माथि बसेको थियौँ, यहाँ यो साइडमा चाहिँ, यता साइड चाहिँ को बस्नु भयो, यो साइडमा बसेको थियौँ हामी। एकदम बवाल भ्यू आउँछ नाइटमा चाहिँ, अलिकति सनसेट हुनुपर्छ, यति बेला चाहिँ झन् बवाल देखिन्छ, झन् बवाल देखिन्छ। यो साइडतिर उतातिर बस्नलाई चाहिँ एकदम दामी छ। उतातिर त हामी गएनौँ, अर्कोचोटि नेक्स्ट टाइम आयौँ भने उतातिर पनि जान्छौँ। यहाँदेखि चाहिँ बवाल रहेछ, जस मन पऱ्यो। यहाँको सिन चाहिँ एकदम राम्रो छ। अलि अँध्यारो आउला गाइज है, अब त्यही हो, रात पर्न लागिसक्यो। ल भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा भेट्छौँ है त हामी। ल thank you for watching guys.